सब्स्क्राइब गरी यो घन्टीलाई थिच्न नभुल्नुहोला।
त लानै पुगेन नि, जानै पाएका छैनन् नि। जस्तो भाले बासे तिन यिनै बसे, शिला भएर बसे होइन। बसेपछि देवी बाटोमा जानै पाएन।
त्यही पाँचवटा नागको टाउका भएको देख्नु भएको भनेको के सत्य हो यो?
पाँचवटा सत्य कुरो हो। पाँचवटा टाउको यहाँनिर देखायो। म यहाँ यतिर हिँड्दाखेरि डराएर डराएर हिँडिरहेको हुन्छु।
पाँचवटा टाउको नै देख्नु भएको कि कति भयो?
पाँचवटा टाउको देखायो यहाँनिर।
ऐतिहासिक पर्यटकीय स्थलमा मर्निङ वाक, सेल्फी खिच्ने, नाचगान गर्ने र घुम्न आउनेको भिड नै लाग्ने गर्दछ। काभ्रे जिल्ला पनौती नगरपालिका वडा नम्बर 4 र बनेपा नगरपालिका वडा नम्बर 12 को सङ्गम स्थल जन्ती ढुङ्गा भएको स्थानमा हामी प्रवेश गर्दैछौँ। बनेपा भैँसीपाटी बाँसटोल जाने बाटोबाट र पनौतीबाट सजिलै पुग्न सकिने यो स्थान रमणीय हरियाली ठाउँ हो। यो जन्ती ढुङ्गा यो यस्तो शिला हो, हेर्दा दर्शन ढुङ्गा जस्तो देखिने यो शिला कहाँसम्म फैलिएको छ भन्ने अझै यकिन हुन सकेको छैन। यो शिलाको इतिहास अलग्गै छ। यसलाई किन जन्ती ढुङ्गा भनियो त? प्राचीन कालमा हालको बनेपा नगरपालिका वडा नम्बर 12 मा रहेको पञ्चकन्या अति राम्री र सुन्दरी भएका कारण नारायण थानलेकेबाट पटक पटक केटा पछि आई बिहेका लागि ढिपी गरी नै रहे। विवाहका लागि पञ्चकन्याले आफूले आमाबाबुसँग बिहे नगरी बस्ने बाचा गरेको बताए पनि केटा पक्षबाट ढिपी नै गरेपछि उनले आफ्नो शर्त माने मात्र विवाहका लागि राजी हुने बताएपछि उनले बिहानी प्रहरको भाले नबास्दै मलाई बेहुली बनाई लगिसक्नुपर्नेछ। यदि यो वचन पुरा हुन्छ भने म विवाह गर्न राजी हुनेछु। यति बताएपछि दुलहा पक्ष राजी भई फर्किए। त्यसैका केही दिनपछि विवाह हुने पक्का भएपछि पञ्चकन्याको मनमा अनेक तरहका कुरा खेल्न थाले। यो बिहेलाई कसरी रोक्ने भन्ने चिन्ताले सताउन थाल्यो। त्यसपछि उनी छिमेकी बनझाँक्रीसँग यसको बारेमा सरसल्लाह गर्न पुगिन्। बनझाँक्रीसँग आफ्नो सबै वृत्तान्त बताएपछि त्यो बिहे जसरी भए पनि आफूले रोक्ने बनझाँक्रीले बताएपछि बिहेको दिन पञ्चकन्या बेहुली भई बसिन्। उता बेहुली लिन आउँदै गरेका जन्तीलाई रोक्न तयार भएर बसेका बनझाँक्री जन्ती आएको देख्ने बित्तिकै जन्ती आउने बाटो छेउ लुकी बसे र बेहुलीको घर जन्ती पुग्न नपाउँदै बनझाँक्रीले लगेको भाले बासेपछि सबै जन्ती शिलामै परिणत भएको स्थानीय शम्भु कुँवर बताउनुहुन्छ।
यो जुन यसलाई जन्ती ढुङ्गा भनिएको छ हैन, यो चाहिँ जन्ती ढुङ्गा भने कसरी भएको हो?
अनि कसरी भयो भने नि, यहाँ पञ्चकन्या थिइन् होइन।
हजुर,
अनि यी पञ्चकन्या देवीसित अब यी के भनेदेखि नारायण थान लेखबाट उसको के सम्पर्क भएछ, यिनीहरूसित देखादेख भयो होइन। भइसकेपछि अनिखेरि त्यहाँबाट तिमी कन्या कसरी बसे के हो भन्दाखेरि म यसै बस्ने, म बिहा नगरी बस्ने भन्ने उसको प्रतिज्ञा भएछ होइन। अनि त्यसो होइन, तिमी यस्ती राम्री कन्या रहेछौ, अब त मलाई मन पराऊ, तिमीसित म बिहे गर्छु भनिकन उसले भनेछ होइन। अनि भन्दाखेरि होइन, मेरो बुबा मुमाले त्यो हुँदैन, बिहे नगरी बस्छु भनेपछि मैले कपाल गरेको छ, म त्यसरी बिहे गर्दिनँ भन्दाखेरि म त तिमीलाई जसरी नलगी छोड्दिनँ भनेर त्यो अब बेहुलोले भनेछ भने केटाले भन्यो होइन। केटाले भन्दाखेरि अब सधैँ आउने त्यस्तै ढिपी ढिपी गर्दा गर्दै एक दिन ल त लाने नै हो भने म जान्छु होइन, मेरो साथमा कोही छैन, म एक्लै यसरी बसेको हुँ, यहाँ म देवी भन्ने यसरी बसेको छु। अब त्यसरी लान्छौ भने मलाई राति आधा रातमा आएर त्यो कुखुराको भाले नबास्दै लैसक्नुपर्छ भनेर के अरे भनेदेखि अब भनेछन् होइन। त्यसो हो भने ल म अब आउँछु, एक दिन राति आएर तिमीलाई म रातमै लिएर जान्छु भनेर उनीहरू कबल भयो है। हुन्छ भन्ने सबै कुरा भयो। भइसकेपछि उसले अब जन्ती लिएर अब आयो भनौँ न है। जन्ती लिएर आइसकेपछि अनि देवीले के भन्छन् भने अब त्यसो होइन, मलाई त लाने नै भए होइन, यो कसरी यो समाधान हुन्छ भन्दा यहाँ डङडङ भन्ने छ क्या होइन। यो डङडङ भन्नेमा बनझाँक्री बस्थ्यो। अनि उसलाई त्यो देवीले के भन्छन् भने मलाई केही उपाय गरेर मलाई बचाउन सक्छौ त तिमीले भन्दा के उपाय भन्नुहोस्, म पनि विचार गर्छु भनेर त्यो बनझाँक्रीले भनेछ। अब मलाई फलान दिन राति यसरी लिन आउँछन् होइन, मैले कबल गरेको छ के भने भाले नबाख्दै मलाई लैसक्नु भनेको छ। अब भाले नबाख्दै उनीहरू लैसक्छन्, अब के गरेर बचाउने मेरो यो कुरा हो यो। अनि मैले छिमेकी भएर तिमीसित यति सम्पर्क गरेँ भन्दाखेरि म जसरी नै बचाउँछु भनेपछि अनि त्यही चाहिने बनझाँक्रीले यही ठाउँमा आएर अनिखेरि थौकन त्यो राति हुन त भाले बास्ने टाइम त भएको थिएन, उसले भाले बासिदिएछ भनौँ न, भाले ल्याएर मजासित भाले बास्यो। भाले बासेपछि अनिखेरि त्यहाँबाट अब भाले बासेपछि त जानै भएन, अब त्यहाँ त जाने सम्पर्कै भएन। अब भएन भनेर अनिखेरि यी जन्ती ती नै थाहै बसेका, ती त्यही बेलादेखि अनि ती बसोबास गरे, ती नै बसे। देवीलाई चाहिने बिहा गर्न सकेनन्, देवी चाहिने ती नै छन्। अब अहिले हामीहरू पूजाआजा गर्छौँ होइन। अब त्यहाँ पञ्चकन्या भनेर पहिले नै प्रख्यात भएको तिनै देवीका लागि यो जन्ती आकारे तिनै के जन्ती ढुङ्गो भनेको कारण त्यही हो होइन।
यो जन्ती जाँदाखेरि यो शिलामा परिणत भएको कि जन्ती बेहुली लिएर फर्किँदाखेरि हो?
होइन फर्किँदा होइन, फर्किँदा लानै पुगेन, जानै पाएका छैनन् नि। जस्तो भाले बासे ती यिनै बसे, शिला भएर बसे होइन। बसेपछि देवीबाट जानै पाएन।
त्यही जन्ती ढुङ्गाकै तल खोजमा छ नि ठुलो ढुङ्गा एउटा।
ए त्यो ठुलो ढुङ्गा अब ती तिनै के भनेदेखि तिनै जन्तीसँग आएका, अब तिनै परिणत भएर तिनै बसेको, त्यो त्यही नै हो त्यो।
हजुर, सबै जति त्यहाँ चाहिँ दर्शन ढुङ्गा भनेर देखेका छन् ती सबै जन्ती नै भए।
सबै हुनु जन्ती। अब कोही अब यस्तै भनौँ न भार भरधार यताउति अब जन्ती ल्याउँदा त धेरै हुन्छ नि होइन। फेरि हजुरबाले हामीलाई भने होइन, हजुरबाहरू यही ठाउँमा अघिका बुढा बुढा जम्मा हुन्थे, हामी त अघि त पढ्ने होइन, गोठा लाग्नु पर्थ्यो होइन। अनि गोठा लाउँदा उनीहरूले यहाँ बसेर कुरा गरे सुन्दा यो जन्ती ढुङ्गा यसरी भएको फेरि भनेर उनीहरूले भने हुनाले हामीले त्यही उनीहरूले भनेर।
यो रुखको वरिपरि फैलिएका हाँगाबिँगाको छहारी मुनि घुम्टो ओढी बसेकी सत्यकी देवी पञ्चकन्यालाई घुम्टो ओढी बेहुली बनी बसिरहेको हामी देख्न सक्छौँ। पञ्चकन्याले ओढेको घुम्टो झिक्न नमिल्ने, वरिपरिका हाँगाबिँगा हटाउन काट्न नमिल्ने, यदि कसैले यसको हाँगाबिँगा काटी लगेमा अनिष्ट हुने, यहाँ फोहोर गर्न नहुने, यदि कसैले यसको उल्लङ्घन गरे सपनीमा आई तिमीहरूले गरेको करतुतले तिमीहरूलाई दुःख दिएको हुँ भन्ने गरेको स्थानीय बताउँछन्। यहाँ सधैँ लिपपोत गरी सफा राख्नुपर्ने छ। यहाँ छानो हाली मन्दिर बनाउन नमिल्ने, छानो बिनाको मन्दिर बनाउनु पर्ने, यहाँ काली नाग र सेती नागले सुरक्षा दिइरहेको र यहाँ नागका बथान र पञ्चमुख अर्थात् पाँच मुख भएको नाग देखेको स्थानीय बताउँछन्।
अहिले यहाँ चाहिँ घुम्टोहरू ओढाइराखेको छ, यो निकाल्न मिल्छ।
यो मिल्दैन, घुम्टोहरू कसैले निकाल्न मिल्दैन।
अनि यसमा यो झाडीहरू छ अथवा यसलाई खुल्ला राख्न नमिल्ने।
अब यो खुल्ला खुल्ला राख्ने यो निकाल्न मिल्दैन भन्छन् होइन। अब यो निकाल्यो भनेदेखि हानि गर्छ भन्छ।
अहिलेसम्म यसबाट कुनै क्षति अथवा कुनै नराम्रा अथवा राम्रा पक्षहरू केही भएको छन्? यसको के छ इतिहास?
अब राम्रो पक्ष भने त अब यहाँ अब पूजाआजा गर्ने यहाँको अब उ गर्दाखेरि अब राम्रै भएको छ भन्ने छ होइन। अब यो चाहिँ यहाँ अब पहिला चाहिँ नि अब एकदम ठुलो रुख थियो। अब त्यो रुख चाहिँ आफसे आफ ढलेर जरैसुद्धा ढलेर चाहिँ अब त्यहाँ लगेर बाल्दामा चाहिँ अब त्यसलाई चाहिँ मारो गाएर मऱ्यो भन्ने भयो।
तपाईँहरूलाई थाहा भएदेखि नै यहाँ चाहिँ पूजाआजा गर्ने गरिरहेको छ,
अब यो हाम्रो बाउबाजे पालादेखि नै हो, हामीले मात्रै होइन, यो बाउबाजे पालादेखि अब यो सत्ययुगदेखि अब भइआएको भयो होइन।
गरिरहेको छन्।
अब हामीले थाहा पाएदेखि यतिकै छ।
अनि यहाँ मन्दिर बनाउन अथवा यसलाई चाहिँ वरिपरि घेरेर मन्दिरहरू बनाउन नमिल्ने के छ?
अब मन्दिर बनाउन मिल्ने, अब मन्दिर चाहिँ बनाउन मिल्ने, अब माथिबाट चाहिँ थाप्लामा चाहिँ पानी पर्ने गरी मिल्ने भनेर भन्ने उ बेला अब बुढापाकाले भनेको थियो। अब अहिलेसम्म कसैले बनाउने ऊ पनि भएन। अब अलिकति कतैबाट केही सहयोग आयो भने चाहिँ बनाउने भन्ने एउटा उ छ,
सहयोग आयो भने चाहिँ यहाँ मन्दिर बनाउने सोच गर्नुभएको छ।
सोच गरेको छ
नाग हिँड्ने प्वाल चाहिँ होइन,
यतातिर थाहा मलाई त यहाँ डर
हामीले।
यो
पनि लाग्छ यता बस्नु हो, यतातिर त हिँडिरहेको हुन्छ।
डरिन्छ
पञ्चकन्या मन्दिर छ होइन, पञ्चकन्या हुनुहुन्छ।
ए
यहाँ चाहिँ तपाईँले पाँचवटा नागको टाउका भएको देख्नु भएको भनेको के सत्य हो?
पाँचवटा सत्य कुरो हो, पाँचवटा टाउको यहाँनिर देखायो।
यो
म यहाँ यतिर हिँड्दाखेरि डराइ डराइ हिँडिरहेको हुन्थ्यो, पाँचवटा टाउको देखायो यहाँनिर।
पाँचवटा टाउको नै देख्नु भएको कि कति भयो यो देख्नु भएको? हजुर,
यो देखेको त लगभग भयो, लगभग 14 वर्ष अगाडि, 15 वर्ष अगाडि।
त्यो बेलामा देख्नु भएको।
अनि एक फेरि म यहाँ काँक्रो लिएर जाँदाखेरि यो भलभरिको छ, के अरे नाग देखेँ मैले, भलभरिको यहाँ माथि यहाँ कुलो गरिएको।
अब एउटा सेतो नाग चाहिँ एक टाउको चाहिँ यहाँ बसिरहेको हुन्छ होइन।
र बाजे बजाजूले अब यो पहिला प्राचीन कालमा चाहिँ यो बिहा गर्दाखेरि जन्ती ढुङ्गा भन्ने यता छन् होइन, यहाँ चाहिँ
जन्तीहरू यहाँ लिन आइसकेका थिए अथवा के थियो?
यहाँ चाहिँ अब जन्ती ढुङ्गा भनेको त्यो उता जन्ती ल्याउँदा ल्याउँदै के अरे उता यो जन्ती ढुङ्गामा ल्याउँदा ल्याउँदै त्यहाँ के अरे लाइनै जन्ती ढुङ्गा त्यहाँ छन्। र अनि त्यहाँबाट चाहिँ यहाँ चाहिँ देवी पञ्चकन्या देवी चाहिँ के अरे यहाँ देवी भए। अनि यहाँ माथि के अरे हामी संसारी देवीको पूजा गर्छौँ, त्यहाँ लाइनै के अरे ढुङ्गा छ त्यहाँ चाहिँ के अरे शिला छन् त्यहाँ। ढुङ्गा भन्दा पनि हुँदैन, शिला छन्। यहाँ वरिपरि हामीहरूले जुठोहरू यताउति गर्नु हुँदैन, यो नागहरू हिँडिरहन्छन्।
कतिको मान्छेहरू आउँछन् यहाँ?
आउँछ। आज त शनिबार, अहिले थोरै 3:30-4 बजी चाहिँ बढी आउँछ,
बेलुकाखेरि आउँछन् बढी?
बढी आउँछ
ए, अहिले चाहिँ थोरै आएको हो यो?
थोरै आउँछ।
ए, आइरहन्छन् यहाँ?
ए बिहान मर्निङ गर्ने पनि यहीँ आउँछ,
हजुर।
बनेपा खड्पुदेखिको आउँछ, पनौती खोपासी सबै
ए हजुर हजुर। ए, धेरै मान्छे आउनुहुन्छ यता, रमाइलो छ ठाउँ।
आउँछ, रमाइलो गर्छ।
ए, कहाँबाट आउनुभएको हजुरहरू यहाँ घुम्न?
हामी रोल्पाबाट आएको नि।
हजुर। मकैबारी।
बिर्सेर बारम्बार सम्झिँदो रहेछु, बिर्सेर बारम्बार सम्झिँदो रहेछु।
ए सरी।
त मलाई दिनमा भोक न त निन्द्रा राति, मध्यरातमै भाग्छ निन्द्रा चर्कन्छ यो छाती। न ओखती खाएर निको भो न त झारफुक गरेरै ठिक भो माया बिरानी। बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी, बिस्तारामा तिमी।
बाबु के गर्न आएको भन त?
यसो घुम्न।
घुम्न? रमाइलो छ?
एकदम। लकडाउनको सदुपयोग गरिरहेछौँ हामी गाउँ गाउँ डुलेर।
कतिको रमाइलो लागिरहेछ?
एकदम हल्का रमाइलो, हल्का रमाइलो।
यो रमणीय ऐतिहासिक पर्यटकीय स्थलमा मर्निङ वाक, सेल्फी खिच्ने, नाचगान गर्ने र घुम्न आउनेको भिड नै लाग्ने गर्दछ। यो जन्ती ढुङ्गामाथि रहेका चामखर डाँडाबाट हेर्दा पनौती लगायत वरिपरिका रमणीय दृश्य अवलोकन गर्न सकिन्छ। यो धार्मिक सांस्कृतिक पर्यटकीय स्थल प्रचार प्रसारको कमीले ओझेलमा परेको छ।